गत निर्वाचनमा कीर्तिपुर नगरपालिकामा 30,328 मतदाता संख्या थियो। निर्वाचनमा 79.24% अर्थात् 24,032 मतदाताले मतदान गरेका थिए। तर अहिले हुन लागेको उपनिर्वाचनमा 784 मतदाता थपिएका छन्। गत निर्वाचनमा कीर्तिपुरमा 12 जनाले उम्मेदवारी दिए पनि 2 जनाले उम्मेदवारी फिर्ता लिएका थिए। अहिले भने दोब्बर संख्यामा उम्मेद्वार छन्। कीर्तिपुरको विकासका लागि सबै उम्मेद्वारहरूले आफ्नै योजना मतदाता समक्ष प्रतिबद्धता जनाइरहेका छन्।
वडाहरूमा पनि हाम्रो 9 वडा चाहिँ काङ्ग्रेसकै उम्मेदवारले विजय हासिल गरेको थियो। 9-10 वडा मध्येमा 9 वडा। अनि एउटा चाहिँ वडा चाहिँ स्वतन्त्रले जितेको हुनाले हामीले अब अहिलेका जनप्रतिनिधि धेरैजसो चाहिँ हाम्रो नेपाली काङ्ग्रेसकैबाट चाहिँ उम्मेदवार भएका जेन्युन साथीहरूले चाहिँ विजय हासिल गरेर उहाँहरूले काम गरिराख्नु भएको छ, विकास निर्माण गर्ने काम धेरै गरिराख्नु भएको हुनाले हाम्रो जित्ने आधार, पहिलो आधार भनेकै यही हो।
नेकपा एमाले यसपटकको चुनावमा कीर्तिपुरमा जित्ने आधारहरूमध्ये पहिलो त पार्टीको जुन खालको हाम्रो मजबुत आन्तरिक एकता छ, यो पहिलो नम्बरमा जित्ने आधार हो। दोस्रो, म आफै पनि कीर्तिपुरमा सानो उमेरदेखि कीर्तिपुरको राजनीति, सामाजिक क्षेत्रको विकासमा अनि सांस्कृतिक आर्थिक विकासमा जुन खालको मैले सके जतिको योगदान गर्दै आइरहेको छु, कीर्तिपुरका जनता बिचमा त्यो स्पष्ट छ।
मेरो सोसियल वर्कको क्रममा कीर्तिपुरमा पानी ल्याउनेदेखि बस, सार्वजनिक बसहरू यहाँ कीर्तिपुर यातायात चलाउने, सहकारी चलाउने, क्याम्पसहरू चलाउने, यस्ता सामाजिक क्षेत्रमा म पहिल्यैदेखि पुरा संलग्न थिएँ। त्यस हिसाबमा मलाई न्युट्रल भोट्स आउँछ।
म लड्दाखेरि 5658 मत लिएर जितेँ।
अहिले कति मत ल्याउने तपाईँको प्रक्षेपण छ?
र 8देखि 8,500 चाहिँ ल्याउँछु।
8,000 मत ल्याउनुहुन्छ होइन?
8,000, 8,500सम्म पुग्छ मेरो,
यो मत जित्नको लागि काफी हुन्छ?
काफी हुन्छ।
दलका उम्मेद्वारहरू सबैले आफैले चुनाव जित्ने दावी गरिरहेका छन्। अघिल्लो पटक जितेको काङ्ग्रेसले यसपटक सहज जित निकाल्ने बताइरहेको छ भने एमाले र माओवादीले पनि पकड जमाउने दावी गरिरहेका छन्। तर दलका उम्मेद्वारहरूप्रति नागरिकको वितृष्णा बढ्दै गएकाले आफूहरूले जित निकाल्ने दावी स्वतन्त्र उम्मेद्वारहरूको छ। अझ केही स्वतन्त्र उम्मेद्वारहरू मिलेर लड्ने समेत तयारीमा छन्।
जनतामा मेरो चाहिँ उहाँहरू सबैको मनमा छ यो चाहिँ यो राजमान मानव अथवा मलाई यहाँ जापान भन्छ, त्यो जापानलाई यो प्रत्येक तपाईँ जो तपाईँको वृद्ध अथवा जो युवाहरूसँग सोध्नुहोस् उहाँहरूको भोट केमा भन्यो भने हामीले थाहा छैन, त्यो हाम्रो चाहिँ बढार्ने हाम्रो छोरा छन्, ती छोरालाई मात्रै चाहिँ यहाँ दिन्छ।
अघिल्लो स्थानीय तहको निर्वाचनमा जस्तै स्वतन्त्र उम्मेद्वारहरूको माहौल बनिरहेको दावी उनीहरूको छ। तर स्वतन्त्र उम्मेद्वारहरूको संख्या नै बढी हुँदा धेरैतिर भोट बाँडिने सम्भावना रहन्छ। कीर्तिपुरमा राम्रो छवि बनाएका सामाजिक अभियन्ताहरूको प्रतिस्पर्धाका कारण राजनीतिक दलका उम्मेद्वारहरूलाई पनि भारी पर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।